त्यो भातै यत्रो डल्लो भएको छ, दालसँग भातै गर्न होइन। यो घरमा मासु चाहिँ नपाक्ने नै हो कि के? मेरो डिपी हाई नगर्नु न हो मम्मी, आज त शनिबार जस्तो लाग्छ। यसो अलि झोरिलो अलिक त्यस्तोवाला के त्यो भन्छ नि झोलवाला पदार्थवाला त्यस्तो ल्याउनु न, भातै गर्नु एक डल्लै भएको छ, कसरी सक्नु मैले यो?
छ छोरा, छ यहाँ यो अलिकति राखिदिएको छ, यो अलिकति ल्याएको थियो, अलिकति अघि भुटेर ल्यायो भनेपछि भुटेर दिएँ, फेरि झोल हालेर दिएँ, अनि दुई पिस फेरि बिहान लाने राख्थ्यो भन्छ, अनि कति दिनु अनि?
खोइ।
कति अनि पुगिहाल्छ।
गनगन नगरी खान, जहिले आमामा भन्नुपर्छ तँलाई खाने बेलामा।
यहाँ मासु छ।
छ त यहाँ यत्रो यो झोल यस्तो ग्रेभी खान।
अनि छ त अनि ग्रेभी भइहाल्छ नि।
त्यही पनि भोलिको भोलिको एकादशी हो, तँलाई मासु चाहिन्छ। म भोलि एकादशी हो, खानु हुँदैन मासु, ए पनि नखा।
आज त खानु परेको नि।
आमामा, यो गनगनलाई किन मासु दिएको मम्मी जति धेरै हो? यस्तै दिने हो, ठिक्क भएछ। अझ दाल अलि झोल ल्याउनु मम्मी, दालसँग खान्छ यसले।
हो दाल छ, ऊ
सधैँ गनगन, भोलि एकादशी हो, मासु खानु हुँदैन। यी मस्त गोलभेडा नि पन्साएर खानुपर्छ, शुद्ध शाकाहारी।
सिमीको तरकारी पनि छ अलिकति।
मलाई गएको छ त एक थाल भात।
फेरि सिमीको तरकारी रे। यहाँ मासु त गाइज यस्तै हुन्छ कि मलाई खाने बेलामा अनि मलाई खानै रुच्दैन।
अचम्म। मलाई हेरेर खाक्यो, मलाई यता यता हो यता हो यता खाने बेला यसरी हेर, यी यी।
चाटीचुटी भन छोरीले।
खोइ हाल रुचिराखेको छ त, तैँले चाहिँ यस्तो भन या ऊ भन भने त जहिले पनि पड्काइदिनु पर्ने।
आमामामा गाइज मासु ल्याएको रे, मासु दुईटा भन्दा यो नि खा।
नदिनु मम्मीलाई त्यो कचौरा नखाइ त।
अब भए पो खानु, अब भएको त्यही हो।
राम्रो दनक भेट जस्तै कुद्दिनँ मेरो।
धेरै मासु खानु त धेरै पैसा कमाउनु पर्छ छोरा, अनिखेरि खानुपर्छ, कहाँ पाउनु अनि?
खोइ जान कमाउन लाहुरतिर मान्छेका त जान्छन् छोरछोरी,
कमाइ समाइ छैन, मासु मात्रै खान्छु भनेर कहाँ पाउनु?
पैसा पठाउँछन् खन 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 पारेर, अनि आइहाल्छ नि मासु खसीको आउँछ ग्रेभी।